चल्छ। अब 3 भने पनि 3:30 4सम्म गए पनि मलाई नो प्रब्लम हैन। छलफल गर्दै गरौँला, केही छैन, टाइमको लागि कुनै प्रब्लम भएन, तर त्यही हो बिचमा अरू टेक्नोलोजीले डिस्टर्ब नगरोस्। र तीनवटा जुन सेसन छ, तीनवटा सेसनमा फर्स्ट सेसनमा मैले अहिले रफ प्लानिङ गरेको अनुसार ग्रेड 9 को कुराहरू एक्सरेदेखि लिएर अल्ट्रासोनोग्राफीसम्म यो तीनवटा कुराहरू हामी फर्स्ट सेसनमा डिस्कस गर्छौँ। त्यसपछि सेकेन्ड सेसनमा हामी टोटल इन्टरनल रिफ्लेक्सनसँग रिलेटेड कुराहरू, लाइट ट्युबसम्मको कुराहरू हामी गर्छौँ र ह्युमन आईसँग रिलेटेड कुरा थर्ड सेसनमा गरौँला। तर तपाईँहरूको जिज्ञासा केही बिचमै आइहाल्छ भने पनि नो प्रब्लम, हामी त्यसको बारेमा पनि चर्चा गर्छौँ है त। र सबभन्दा पहिला मैले यहाँलाई जसको नाम अल्फाबेट एबाट आईसम्म छ, ABCDEFGHI, उहाँहरूले क्लास 9मा वेभ्स 9मा वेभसँग रिलेटेड कन्टेन्टमा प्रब्लम छ कि, पेडागोजीमा प्रब्लम छ कि, इन्स्ट्रक्सनल मेटेरियलमा प्रब्लम छ कि, जति बुझाए पनि स्टुडेन्टले बुझ्दैन भन्ने जस्ता कुराहरू पनि छन् वा के प्रब्लम फेस गर्नुभएको छ त्यो प्रब्लम समेत विदिन 5 मिनट, किनभने यो रिकल गर्ने हो, तपाईँले धेरै सोचिराख्नु पर्दैन। मैले पढाउँदाखेरि यस्तो परेको थियो, मैले जति गरे पनि अप्ठ्यारो भयो, यो इन्डिभिजुअल हुन्छ है, फेरि एकजनालाई छैन भने अर्कोलाई हुन सक्छ त्यो प्रब्लम। त्यस्तो प्रब्लम सेयरिङको लागि म 5 मिनट टाइम दिएँ भने जेदेखि जेडसम्म नाम सुरु हुने साथीहरूलाई ग्रेड 10 को वेभ जुन हाम्रो कन्टेन्टभित्र छ वा कन्टेन्ट अहिले हामीलाई दिएको एलर्ट गरेको जुन कन्टेन्ट छ त्यो कन्टेन्टमा नभए पनि यो त अलिकति प्रब्लमेटिक थियो, यो छुट्दैछ भन्ने जस्तो लाग्छ भने त्यो कुराहरू 5 मिनट्समा एकचोटि रिभ्यू गरेर आफूसँग राख्नुहोस्, म यहाँहरूलाई सोध्नेछु है त। 5 मिनट्स टाइम दिएँ, धेरै होइन।
सर नमस्कार।
हजुर सर, हजुर नमस्कार सर।
सरले के सुझाव राख्ने कुरा गर्नुभएको छ?
तपाईँको प्रब्लम आइडेन्टिफाई गर्नलाई मैले दिएको छु सर, सुझाव भन्ने कुरा त आफ्नै ठाउँमा छ, सुझाव आउला।
ए,
तपाईँको प्रब्लम के भयो? तपाईँको नाम एदेखि आई भित्र छ भने ग्रेड 9 कन्टेन्टमा जानुहोस्, जेदेखि जेडसम्म छ भने क्लास 10 को कन्टेन्टमा जानुहोस् है।
मलाई चाहिँ यो टिचिङ।
होइन, अहिले तपाईँ आउला पालो भन्ने पालो आउला, तपाईँ अहिले सोचेर प्रब्लम मात्र कलेक्सन गर्नुहोस् है सर, अहिले भन्नु होला। ल, सम्भवतः आइसक्यो होला, 5 मिनट कुरिराख्नु परेन। मैले रिक्वेस्ट गरेँ नाम एदेखि आईसम्म आउने साथीमा सबभन्दा पहिला एबाट नाम आउने साथीले राख्नु, जसको प्रब्लम आइसक्यो अरूको प्रब्लम पनि हो भने त्यसलाई रिपिट नगर्नु होला, नयाँ छ भने भन्नु होला। एबाट नाम आउने साथीहरूको प्रब्लम यसो के के रहेछ भन्नुहोस् त।
यो टिचिङ रिलेटेड प्रब्लम भन्नुभयो सर?
अब एकदम टिचिङ रिलेटेड तपाईँ इन्स्ट्रक्सनल मेटेरियललाई पनि समावेश गर्न सक्नुभयो होइन।
अँ। मेरो चाहिँ प्रब्लम स्टुडेन्ट इन्टरेक्टिभ अलिक कम हुने खालको प्रब्लम छ। अब उनीहरूलाई गाह्रो लागेर हो अथवा के हो होइन, अनि जसै इन्टरेक्टिभ हुँदैनन्, क्वेसन सोध्दैनन्, जिज्ञासु अलिक कम हुन्छन्। अब एक्टिभिटिजहरू पनि गरिन्छ सर, डेली लाइफसँग पनि जोडिन्छ, तर उनीहरूको इन्ट्रेस्ट अरू बढी एरियामा हो कि वा यसमा कम हो, त्यही भएर प्रब्लम हुन्छ।
तर पनि हुँदैन। ओके सर, अब अरूलाई पनि भनौँ, अरू कोही हुनुहुन्छ योबाट नाम आउने राख्नुपर्ने कुरा?
सकभरि स्पेसिफिक हुनुहोस् वेभ भन्ने युनिटसँग है त। हजुरको त होल सोल सबै युनिटसँग रिलेटेड कुरो आयो, ठिक छ, that's also okay, will discuss. अरू साथी एबाट नाम आउनेहरू? बी।
सर, मैले बोलेँ है।
प्लिज।
यो तपाईँको वेभ च्याप्टर पढाउँदाखेरि होइन, किन चाहिँ कुनै कुनै वेभलाई चाहिँ मिडियम चाहिन्छ अनि किन चाहिँ कुनै कुनै वेभलाई चाहिँ मिडियमको आवश्यकता पर्दैन ट्राभल गर्नको लागि, प्रोपोगेट गर्नको लागि भनेर चाहिँ हामीले विद्यार्थीलाई कसरी बुझाउने होला सर?
ओके, त्यसपछि अरू साथीहरूको सी डी
सीबाट डीबाट।
आउँदै गर्नुहोस्।
ई।
सर, बीबाट पनि एकजना अलिकति मेरो एउटा छ क्वेसन भन्नुहोस्।
प्लिज प्लिज भन्नुहोस् म्याम, प्लिज भन्नुहोस्।
बच्चाहरूलाई चाहिँ यो एम्प्लिट्युड, वेभलेन्थ, फ्रिक्वेन्सीहरूको जुन डेफिनेसन छ नि, त्यो थ्योरिटिकली पढाउँदाखेरि पनि अझ उनीहरूलाई अझ कन्फ्युजिङै हुन्छ कि हजुर।
एम्प्लिट्युड, फ्रिक्वेन्सी,
वेभलेन्थहरूको कन्सेप्ट चाहिँ अलिक क्लियर गराउनु चाहिँ गाह्रो हो कि?
गाह्रो हुँदो रहेछ है। ओके, अरू कसैको बाँकी रह्यो यो बीबाट?
अर्को मेरो सर।
यो अल्ट्रासोनोग्राफीहरूलाई अब कसरी कक्षामा विषयवस्तु त दिन सकिन्छ, तर मेटेरियल्सहरू उपलब्ध गराउन सकिन्न। विद्यार्थीले थ्योरिटिकल कुरा मात्रै बुझाउनु गाह्रो होला, त्यो मेसिनरी कुराहरू भयो हुनाले अलिक गाह्रो छ त्यति
ओके, अरू साथीहरू?
अर्को मेरो प्रश्न छ सर।
हजुर,
मैले भने सर, एउटा मेरो त्यो जस्तै वेब पढाउने बेलामा स्लिङ्की स्प्रिङ युज गर्छौँ टिचिङ मेटेरियलको रूपमा, त्यसबाट चाहिँ अब लङ्गिट्युडनल र ट्रान्सभर्स वेब चाहिँ कस्तो एक्टिभिटीबाट देखाउने, त्यो खासमा मैले युज गर्नै जानिनँ।
ओके, ठिक छ। अनि अरू साथी?
एउटा चाहिँ त्यो भयो।
साथीहरू आउनुहोस्, आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस्, म नोट गर्दैछु हजुरहरूको प्रब्लम।
अनि अर्को चाहिँ के भने जस्तै इलेक्ट्रोम्याग्नेटिक वेभको कन्सेप्ट दिन चाहिँ मलाई चाहिँ अप्ठ्यारो हुन्छ विद्यार्थीलाई। जस्तै इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको भेरिएसन चाहिँ बताउनै जानिनँ मैले विद्यार्थीहरूलाई, यो अप्ठ्यारो लाग्छ मलाई।
त्यसमा के अप्ठ्यारो हुन्छ सर? ओके, ठिक छ सर। अरू कोही साथी क्लास 9 मा वर्क गर्नुभयो भर्खर, केही छ अरू? फिनिस्ड? ल, अब यसै गरी मैले क्लास 10 को कोही छुट्नु भएको छ भने भन्नुहोस् है। ओके, क्लास 10 को कोर्स हेर्नु भएको साथीहरू जेदेखि जेडसम्म आउँदै गर्नुहोस्, प्रब्लममा नोट गर्दै जान्छु, नदोहोरिकन अरू आओस्।
आइजे के केशव सर हजुरको।
सर।
हजुर सर।
हजुर।
ए जितेन सर हुनुहुन्छ, ल पहिला।
ए ल।
सर नमस्ते। मलाई चाहिँ नि यो हामीले लेन्स फर्मुला छ नि, लेन्स
ओके, अरू? अरू?
अरू त अब यसमा क्याटऱ्याक्ट यो यसको सर्जरीहरू पनि अब डिटेलमा चाहिँ नि एक्सप्लेन गर्न सकेको छैन। बुकमा जति छ त्यति चाहिँ नि भन्ने गरेको छु। अब त्यो कतिसम्म लाने केसम्म भन्ने भन्ने कुरा चाहिँ अलिक अप्ठ्यारो नै लाग्छ मलाई।
ठिक छ। अरू साथीहरू
मैले बोलेँ है सर।
प्लिज।
यो जस्तो हामीले सर्ट साइडनेस लङ साइडनेसहरूको कन्सेप्ट क्लियर गराउँदै गर्दाखेरि अब हामीले सामान्य परिचय गराउँछौँ, त्यसको चित्रहरू बनाउन सिकाउँछौँ, अनि चाहिँ हाम्रो डेली लाइफमा हामीले चाहिँ अगाडि पढ्न सक्ने, बोर्डमा पढ्न सक्ने अथवा किताबमा पढ्न नसक्ने यस्ता कुराहरूको डेली लाइफका कन्सेप्ट जोड्न खोज्छौँ, गरेका हुन्छौँ। तर विद्यार्थीको चित्र बनाउन अनि लगाइन्छ, त्यो प्राय चित्र बनाउँदाखेरि अझ इन्डिभिजुअल विद्यार्थीको कपीमै गएर सिकाइन्छ। त्यति गर्दाखेरि पनि विद्यार्थीले चित्र बनाउनु चाहिँ त्यो अब एक दुईजना बाहेक धेरैले चाहिँ चित्र जहिले पनि बिगारिरहेको छ सर। यसलाई अझै के हो, केही नयाँ ट्रिक सकिन्छ?
बिगार्ने कुरा कस्तो? बिगार्ने भनेको जस्तै अब तिनीहरूले रे बेन्ड भएको वा के वा सेप, आईको सेपमा केमा गडबड गर्छ?
जस्तो आईको सेप भन्दा नि उनीहरूले त्यो जस्तो हामीले एउटा सन्दर्भ दिएको हुन्छौँ, त्यो सन्दर्भ अनुसारको चाहिँ के भन्छ उनीहरूले त्यो
उल्टा गरिदिन्छन्, उल्टा गरिदिन्छन् है।
पहिचान गर्न सकेन।
पहिला कुरा पहिचान गर्नै सकेन। अनि अर्को कुरा चाहिँ त्यो उनीहरूले अलिकति जस्तो सर्ट साइडनेसमा गर्नु बनाउनु पर्ने खालको चित्र चाहिँ लङ साइडनेसमा चाहिँ बनाइराखेको हुन्छ, त्यो रे अलिकति बिगार्छ सर। अनि अर्को कुरा चाहिँ यो टोटल इन्टरनल रिफ्लेक्सनमा अब सामान्य उनीहरूले परिचय सबैले भन्छन्, बताउँछन्, त्यो अब क्रिटिकल एङ्गलहरू, अब टोटल इन्टरनल रिफ्लेक्सनका कन्डिसनहरू, तर त्यसको त्यो जब फिगर दिएर जुन सोध्ने खालका जुन हाम्रो अलिकति एप्लिकेसन या चाहिँ टाइपका प्रश्नहरू हुन्छ, तिनीहरूमा चाहिँ अलिकति बुझाउन गाह्रो परिरहेको छ sir।
ल ठिक छ। Okay sir, thank you very much. अरू केही त छैन?
अरू साथीहरू प्लिज।
हजुर सर, मेरो तर्फबाट है सर।
हजुर सर, भन्नुहोस्।
हजुर, यो वेब च्याप्टर चाहिँ क्लास 10मा किन यति साह्रो लेन्दी बनाएको हो होइन सर?
त्यो मलाई नसोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस्, के छ त्यसमा के गर्न सकिन्छ त्यति मात्र भन्नु।
होइन होइन, हो कि अनि त्यही त त्यहाँ अब पहिला चाहिँ एकदम ठिक्क थियो, यो वर्ष अब धेरै लेन्दी छ। कोर्नियल ट्रान्सप्लान्ट आइलियर सर्जरीदेखि लिएर अनि यो डिस्पर्सन र टिआइआर 9मा हाल्नुपर्ने 10मै हालिदिइरहेछ पहिला।
त्यही त सर, त्यो नीतिगत कुरा मेरो काबुभन्दा बाहिरको कुरा भएर टाइम वेस्ट नगरौँ भनेको। मैले अहिले गर्न सक्ने कुरा के हो त्यसमा मात्र जाउँ, फेसिलिटेसनमा के गर्न सकिन्छ।
सर एउटा मैले भने ल, यो कोर्नियाको प्रत्यारोपण भनेर विद्यार्थीलाई हामीले अब बुझाउँछौँ, उही पढाएर मात्रै बुझाउने कुरा भयो, त्यहाँ भएका कुराहरू भनेर, तर त्योभन्दा बाहेक अरू चाहिँ के के गर्न सकिन्छ भन्ने कुरामा अलि म चाहिँ अलिक कन्फ्युज छु।
ठिक छ, अरू अरू साथी?
यो
म भन्छु।
भन्न देऊ, एक बोल्दा देऊ, पछि फेरि पालो ल्याउँ, केही छैन,
रामचन्द्र सर के छ?
हजुर, यो कन्ट्याक्ट लेन्स र कोर्नियाको प्रत्यारोपणको बारेमा विद्यार्थीलाई के गरेर अलिकति चाहिँ यो नलेज ट्याक्क भयो है, यो चाहिँ एकदम राम्रोसँग बुझ्यो भने जस्तो चाहिँ उनीहरूलाई अलिकति अब उही अब पढ्न लाउने गर्न लाउने त भएन, तर त्योभन्दा बाहेक उनीहरूले चाहिँ बुझ्यो यो चाहिँ यस्तो पो रहेछ भनेर नलेज ट्याक्क लिने किसिमको चाहिँ केही छ भने त्यो भनिदिनु भयो हुन्थ्यो भन्ने हो मेरो, त्यति नै होला।
नो प्रब्लम। अरू अरू साथीहरूको?
सर मेरो
सर मेरो
म्याम पालो दिउँ हजुर, त्यसपछि सर फेरि भन्नु।
ए अलिकति के छ भने टपिक चाहिँ वेब छ, त्यसभित्र जम्मै उसका कुराहरू लाइटको कुराहरू राखेको छ, त्यसमा लेन्सको कुराहरू राखेको छ। अनि नाइनको भन्दा अलिकति डिफ्रेन्ट नै छ टेनमा आएर। अनि त्यसपछि चाहिँ यो जस्तो लेन्स आकृति बनाउने कुरोहरूमा चाहिँ कहाँनिर कुन आकृति बनाउनु पर्छ, कहाँनिर बन्छ इमेज, र अर्को कुरा चाहिँ व्यावहारिक जीवनसँग चाहिँ कसरी वेबलाई जोड्ने चाहिँ कसरी सम्झाउने अलिकति अलिक गाह्रो पऱ्यो मलाई चाहिँ। हस् सर, thank you.
अरू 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 सर साथीहरू?
हजुर सर। सर नमस्कार।
मन्जु, हेलो।
हजुर भन्नुहोस् भन्नुहोस्।
भन्नु सर।
यही लेन्सको जुन टेक्निकल टर्म्सहरू छ नि सर, यो टेक्निकल टर्म्स र यसको रे डायग्राम ड्रोइङलाई एकदमै इजी वेमा म सिकाउन त सिकाइरहेको हुन्छ, तर त्यो टेक्निकल टर्म्सहरू principle of focus, focal length यस्तो कुराहरूलाई चाहिँ कसरी बुझाउन सक्ने भन्ने कुरा हो एउटा चाहिँ। र अर्को चाहिँ ह्युमन आईको जुन एकोमोडेसन टेक्निक छ अनि त्यो डिफ्रेन्ट पार्ट एनाटोमीकै कुराहरू छ नि, हो त्यसलाई चाहिँ हामीले अझै स्पेसिफाइड भएर कसरी सिकाउन सकिन्छ भन्ने कुरा हो। यो दुइटा गऱ्यो भने चाहिँ बच्चाले अलिक बुझ।
Okay okay sir, thank you very much, एकदम राम्रो भइरहेको छ इन्टरेक्सन। प्लिज अरू अरू कसै कोही साथीहरू?
हजुर सर।
सर अनि अर्को के पनि छ भने सर म भन्दैछु है, जस्तो यहाँ टोटल इन्टरनल रिफ्लेक्सनको थ्रुबाट अनि त्यसबाट हाम्रो अहिले व्यवहारिक भनेर क्लोनोस्कोपी, इन्डोस्कोपी भनेर ल्याएको छ सर।
प्लिज भन्नुहोस्।
अनि त्यो कता पहिला चाहिँ त्यो के अरे इकोकार्डियोग्रामहरू पनि त्यो कुन डेप्थसम्म जानुपर्छ, यी कुराहरूलाई चाहिँ कति लेभलसम्म सर्फेसली जम्मा लाइटको रिफ्लेक्सन हुन्छ त्यसबाट हामीले डिटेक्ट गर्छौँ भनेर सिकाउने। अनि त्यसमा कुनैमा चाहिँ के पनि भनेको छ भने त्यसको उपचार गर्नको लागि त्यसमा त्यसको लेजर सँगसँगै के के मेसिन पनि जडान गरेर पठाएको हुन्छ भनेको छ। हामी कुन डेप्थसम्म गएर कति कुरा चाहिँ सिकाउनुपर्छ बच्चालाई, अलि उनीहरू चाहिँ गहिरिएर जान खोज्छ, अब हाम्रो त्यससम्म कन्सेप्ट पनि छैन, कतिसम्म सिकाउनुपर्छ भन्ने कुरा sir।
Okay sir, okay sir. अरू अरू सर म्याम?
हजुर सर, मैले भने सर,
हजुर भन्नुहोस्।
यो लेन्सको मा प्रयोगहरू भन्ने छ, त्यहाँ उपकरणहरू पनि राखिएको छ। अब कुन कुन स्थानमा राखेर।
अहिले फेरि भन्नुहोस् सर, अलिकति अलिकति भाइब्रेट भयो साउन्ड, फेरि भन्नुहोस् त।
हजुर सर, यो लेन्सको प्रयोगमा वस्तुलाई यफमा, टु यफमा, टु यफ र यफको बिचमा राखेर त्यसको प्रयोग विशेषता पनि दिएको छ। त्यसमा हामीले यो कम्पाउन्ड माइक्रोस्कोप, यो चाहिँ क्यामेरा, यिनीहरूको बारेमा पढाउने हो कि नपढाउने हो, यो अलिकति कन्फ्युजिङ भइरहेछ सर। मलाई अलिक भेग पनि लागेको छ यो अलिकति।
ल ल सर, ल एकदम राम्रो कुरो आइरहेछ। हजुर अरू अरू केही? अरू केही भएको बुझौँ, पछि फेरि आउला, डजन्ट म्याटर, हामी फेरि आफ्नो कुरा राख्न सक्छौँ। अब अहिले क्लास 9 को कुराहरू जुन आयो त्यसमा एउटा मात्र हामी हाम्रो कोर्समा परेको छ डिस्कस गर्नुपर्ने, अल्ट्रासोनोग्राफी। अहिले मैले यसलाई क्रस गरेँ है त। त्यसै गरी क्याटराक्ट र सर्जरीको कुरा हामी अहिले गर्छौँ, त्यसको लागि पनि मैले हटाएँ। टिआइआर को कुरा गर्छौँ, त्यसलाई पनि हटाएँ।
तर यहाँ केही थप कुराहरू हामी अहिले गरौँला। कर्निया ट्रान्सप्लान्टेसनको कुरा गर्छौँ, कन्ट्याक्ट लेन्सको कुरा गर्छौँ है, एकोमोडेसन अफ आईको कुरा गर्छौँ। अहिले हामी कुरा केमा गर्दैनौँ त भन्ने कुरो मात्र आयो है। र सुरुमा होल सोल कुरा एउटा के आएको छ भने इन्ट्राक्सन लेस भयो। मैले पनि अध्यापन गरेसम्म यो कुरो निकै प्रब्लमको रूपमा पाएको थिएँ। मैले नेसनल इन्टरनेसनल व्यक्तित्वको अगाडि पनि मौका पाएसम्म यो कुराहरू राख्दाखेरि त्यति चित्त बुझ्दो आन्सर पाइनँ, जबकि यही प्रब्लम मैले झन्डै झन्डै 11-12वटा कन्ट्रीको साइन्स टिचरहरू भएको ठाउँमा मैले भने स्टुडेन्ट्सहरू एकदम प्यासिभ भएर बस्छन्, त्यो कुराहरू मैले राखेँ एनिवे। र उहाँहरूले पनि थ्योरीको कुराहरू जो एक्सपर्ट आएर एन्सर दिनु खोज्नुभयो उही थ्योरीको कुराहरू राख्नुभयो। वास्तविकता के रहेको छ भने त्रुटि हाम्रो डेलिभरिङमा छ। हामी डेलिभरी जुन गर्छौँ, जसरी हामी पढ्या छौँ त्यसरी पढाउन खोज्छौँ। आजभोलि आएर क्लास 10मा एक्टिभिटीहरू राखे पनि सबै एक्टिभिटीहरू सही तरिकाले हुँदैनन्। हामीले कुनै पनि एक्टिभिटी गराउँदाखेरि सरले भन्नुभयो नि एक्टिभिटी पनि गराइन्छ, तर पनि इन्टरेक्टिभ क्लास भएन, क्युरियोसिटी स्टुडेन्ट्सहरूको देखिएन। के हुन्छ भने कतिवटा कुराहरू हामी के बुझ्छौँ भने बच्चाले यति त बुझिहाल्छ, किनभने त्यो हामी बुझेका छौँ। हामी यदि क्लासमा छिर्दाखेरि मैले बुझेर भएन, बच्चाले बुझ्छ बुझ्दैन भन्ने कुरालाई आधार बनाएर गयौँ भने 50% त्यहीँ सल्युसन हुन्छ। के गर्दाखेरि बच्चाले बुझ्छ, मैले बुझेर भएन। जस्तो मैले कुनै दिन एकदम राम्ररी फ्रिक्वेन्टली होल पिरियड 40 मिनट 50 मिनटको पिरियड मजासँग एकदम एक्सप्लेन गरेँ भने बाहिर निस्कँदाखेरि आहा मेरो क्लास कति राम्रो भयो, किनभने म त्यहाँ बिचमा अड्किनँ, एकदम फ्लुएन्टली सिक्वेन्समा गएँ भन्ने कुरो हुन्छ। तर वास्तवमा बच्चाले कति बुझेको छ, बच्चाको एङ्गलबाट हामी सोच्दैनौँ है। त्यो बच्चाको एङ्गलबाट सोच्नको लागि हामीले टिचिङ पेडागोजी पनि चेन्ज गर्नुपर्छ। टिचिङ पेडागोजीको पनि तपाईँहरूले छुट्टै क्लास यसभन्दा अगाडि भइ पनि सकेको छ, सायद फर्स्ट मोड्युलमै पेडागोजीको कुराहरू भइसकेका छ। र त्यसमा हामी कोलाबोरेटिभ मेथडमा जाँदाखेरि पनि गऱ्यौँ, सहभागी गराउन खोज्यौँ, तर पनि त्यो ग्रुपमा हामी काम दियौँ, तर ग्रुपमा एक्टिभ के भयो त कोही एक दुईजना मात्र भए, सबैलाई हामी एक्टिभ गराउन सकेनौँ। यदि त्यो एक्टिभेसन स्टुडेन्ट्सहरूको त्यो नम्बर बढाउन सक्यौँ भने पक्कै यो प्रब्लम थोरै कम हुँदै जान्छ। यो हाम्रो प्रब्लम मात्र होइन, इन्टरनेसनल प्रब्लम नै हो है। त्यस कारणले गर्दा यसलाई बिस्तारै हामीले गर्दै लानुपर्छ। कमजोर बच्चालाई पनि उसले गर्न सक्ने किसिमको काम दिएर अनि त्यसपछि हामी कोलाबोरेटिभ वेमा क्लास लिँदै जानुपर्छ। किताबमा भएका कुराहरू किताबमा दिएकै जस्तै दिँदाखेरि कहिलेकाहीँ नबुझ्न पनि सक्छन्, किनभने किताब लेख्ने व्यक्ति कुन मुडमा किताब लेखिरहेको छ, कुन क्षेत्रसँग सम्बन्धित छ, होइन, कसरी त्यहाँ व्यक्त गरिरहेको छ, सबै टेक्निकल टर्महरू बच्चाले नबुझ्या हुन सक्छ। कतिवटा कन्टेन्टहरू त स्टुडेन्टले नबुझ्ने कारण के हुन्छ भने त्यहाँ भएको टर्मै बुझ्दैन, टर्मिनोलोजीमा प्रब्लम हुन्छ। त्यस कारणले गर्दा त्यसलाई सकेसम्म सहज बनाउने हो। सबैलाई हामी सहज बनाउन सक्दैनौँ, तर केही यस्ता कुराहरू हुन्छन् जसलाई हामी सहज बनाउन सक्छौँ। त्यो सहज बनाएर हामीले व्यक्त गर्दाखेरि पर्सेन्टेज, अन्डरस्ट्यान्डिङको पर्सेन्टेज बढ्छ जस्तो लाग्छ। अब यो खास वेबसँग रिलेटेड नभए पनि मैले कतिको चित्त बुझाउन सकेँ हाम्रो फर्स्ट प्रेजेन्टर साथीलाई। अरू केही थप रह्यो सर? मैले केही अरू भन्नुपर्ने छ? मैले यहाँको भनौँ नि वेबसँग रिलेटेड नभए पनि मैले यो कुरा सकभरि सेयर गर्ने प्रयास गरेँ आफ्नो एक्सपिरियन्स। एउटा कुरो। अर्को कुरो के छ भने सरले मिडियम यो वेबको कुरा गर्नुभयो, इलेक्ट्रोम्याग्नेटिक वेभ। त्यसपछि पहिलो कुरा के छ भने हामीले वेभको क्लासिफिकेसन गर्दाखेरि वेभ भनेको के हो हामी इन्ट्रोडक्सन दिन्छौँ, नो प्रब्लम। वेभ के हो अब यहाँ मैले सिकाइराख्नु परेन। त्यसको टाइप्स दिँदाखेरि हामीले मुख्य रूपले मेकानिकल वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभ, यो दुईटा वेभ पहिला हामीले दिनुपर्ने हुन्छ। वा त्यसभन्दा अगाडि हामी ट्रान्सभर्स वेभ र लङ्गिच्युडनल वेभ, त्यो एउटा आधार हो है। ट्रान्सभर्स वेभ र लङ्गिच्युडनल वेभमा डिभाइड गर्नु भनेको एउटा आधार भयो। जुन वेभको भाइब्रेसन कतातिर छ त, अगाडि पछाडि छ वा तलमाथि छ, त्यो आधारमा हामी त्यसलाई दुई किसिमको वेभ भनेर छुट्याउँछौँ, त्यसपछि ट्रान्सभर्स अर लङ्गिच्युडनल, होइन। र कस्तो मिडियममा त वेभ ट्रान्समिट गर्न सक्छ, किन गर्यो भन्ने कुरा सबै किन त्यो लेभलले पनि नभ्याउन सक्छ। जुन बच्चालाई हामी बुझाइरहेछौँ यो किन भयो, कतिवटा कुराहरू यो यसरी हुन्छ है, यसको नेचर यो हो भनेर सिकाउनु पर्ने हुन्छ। केही वेभहरू यस्ता हुन्छन् जसलाई ट्रान्समिट हुनको लागि मिडियम चाहिन्छ, मिडियम नभए तिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैनन्, त्यसलाई हामी मेकानिकल वेभ भन्यौँ। अब फेरि तपाईँले मेकानिकल वेभ भनेको लङ्गिट्युडनल हो कि ट्रान्सभर्स हो भनेर खोजिराख्नु परेन। मेकानिकल वेभको आधार अर्कै हो। ट्रान्समिसनको लागि मिडियम चाहिने वा नचाहिने? ट्रान्समिसनको लागि मिडियम चाहियो, मेकानिकल वेभ भयो। र ट्रान्समिसनको लागि मेकानिकल वेभ चाहिँदैन वा मेटेरियल मिडियम चाहिँदैन भनौँ, सरी मैले अर्कै भने, मेटेरियल मिडियम चाहिँदैन हो। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि इलेक्ट्रिकल फिल्ड, म्याग्नेटिक फिल्ड। यो त अर्थको, प्लानेटको, अरू सेटेलाइटहरूको पनि त आफ्नो म्याग्नेटिक फिल्ड, इलेक्ट्रिकल फिल्ड छ। यसै गरेर स्पेसली हाम्रो सेलेस्टियल बडिजहरूको पनि इलेक्ट्रोम्याग्नेटिक फिल्डहरू छ। त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्डकै आधारमा हामी जियो टेरेस्ट्रियल भनौँ यो जियो म्याग्नेटिजमको कुरा गऱ्यौँ क्लास 9मा। जियो म्याग्नेटिजम भनेको म्याग्नेटिक फिल्ड देखाइरहेको छ। म्याग्नेटिक फिल्ड इलेक्ट्रिकल फिल्डसँग रिलेटेड छ। यसरी हामी त्यो यदि इलेक्ट्रोम्याग्नेटिक फिल्ड किन भनियो त भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यी दुईटा फिल्डमा जुन वेभ जान सक्छ त्यसलाई मेटेरियल मिडियम चाहिएन, हैन। अब त्यसमा तिनीहरूको नेचर ट्रान्सभर्स टाइपको हुन्छ, त्यो आफ्नै ठाउँमा छ। ट्रान्सभर्स टाइपको हुन्छ, त्यो आफ्नै ठाउँमा छ। मैले अघि नै भने यो दुईटा फरक फरक आधारमा हामीले वेभको क्लासिफिकेसन गरेका छौँ। यसमा केही थप साथीहरू हाम्रो फिजिक्स ब्याकग्राउन्डको केही छ थप्नुपर्ने? हाम्रो साथीले जुन राख्नु भएको छ प्रब्लम, मैले सबै थोक जानेको हुन्न है, कारणले गर्दा हामी सेयरिङ गरौँ। के छ फिजिक्सकोहरू, फिजिक्स ब्याकग्राउन्ड भएका साथीहरूले केही थप क्लियर गर्नुहुन्छ यसमा?
त्यो कक्षा 9मा ठ्याक्कै सरले भन्नुभएको जस्तै तरङ्गको प्रकार भनेर यान्त्रिक र विद्युत चुम्बक भन्यो, यान्त्रिकभित्र लङ्गिच्युडिनल र ट्रान्सफर भन्यो।
त्यसरी भित्र भनेर नराखौँ, भित्र राख्न
त्यहीँनिर चाहिँ बुझाउन नसकिने मिस्टेक छ क्या।
हो, कारण त्यो हो।
यो मेकानिकल वेभ चाहिँ अलि डेली लाइफसँग पनि युज टु हुन्छ कि, जस्तै साउन्ड वेभ होइन, यता वाटर वेभ्सहरू, स्ट्रिङ वेभ्सहरू चाहिँ स्टुडेन्टसँग चाहिँ यो डे टु डे लाइफमा अब्जर्भ गर्छु। अनि त्यसपछि इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ भिजुअलाइज पनि हुँदैन, अनि त्यो स्टुडेन्टलाई बुझाउन अप्ठ्यारो हुन्छ कि।
तर फिलिङ त भइरहेछ सर, तपाईँ त्यहाँबाट बोलिराख्नु भएको छ, म सुनिरहेको छु, म बोल्दैछु, हजुरले सुनिराख्नु भएको छ, यो कुन वेभ हो त?
हजुर,
इलेक्ट्रोम्याग्नेटिक वेभ नै हुन सक्छ होइन र? वेभ त त्यही भयो, ट्रान्समिसन त त्यही वेमा गइरहेको छ।
इलेक्ट्रोम्याग्नेटिक
त्यस कारणले गर्दा रेडियो वेभ वेभ
भनेपछि विद्यार्थीलाई हामीले इक्जाम्पल दिएर जस्तै हिट वेभहरू, लाइट वेभको चाहिँ इक्जाम्पल दिएर चाहिँ यस्तो खालको
होइन, लाइट वेभको इक्जाम्पल दिँदा हुन्छ है सर। त्यसरी हामी सबै, हामी हावा पनि त देख्दैनौँ नि, फिल गर्छौँ भनेपछि हावा त बुझ्छ, हावाले पात हल्लिएको, कपडा हल्लिएको, धुलो उडेको, आफ्नो कपडा उडेको, टोपी फुस्केर बाहिर गएको।
हामीले लाइट चाहिँ ट्रान्सभर्स वेभ हो भन्दाखेरि अब यो लाइट चाहिँ ट्रान्सभर्स वेभ कसरी भयो भनेर विद्यार्थी सोधिन्छ कि, अनि यो चाहिँ अप्ठ्यारो हुन्छ।
ट्रान्सभर्स वेभ भनेको हो के त? ट्रान्सभर्स वेभ भनेको यस्तो वेभ जसमा पार्टिकल जुन मिडियमको छ, अब मिडियम मात्र नभनौँ, यहाँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि हो, मेटेरियल मिडियम मात्र नबुझौँ। इलेक्ट्रोम्याग्नेटिक फिल्डमा भएका जुन भनौँ लाइटको भनौँ, अब त्यहाँ फोटोनहरू अरू के के, अब इलेक्ट्रोम्याग्नेटिक जुन फिल्ड हुन्छ त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्डमा ती पार्टिकलहरूको भाइब्रेसन तलमाथि भएर हुन्छ। नेचर मात्र भाइब्रेसन कसरी जान्छ अगाडि होइन, वेभको फर्मेसन भनेपछि त्यहाँ त्यो डिस्टर्बेन्स कस्तो हुन्छ त, त्यो म्याग्नेटिक फिल्डमा पार्टिकल्स माथि र तल हुँदै जान्छ भन्ने कुरो त्यो हामी भिजुअलाइज गर्न सक्दैनौँ, डायग्राम दिएर बुझाउन सकिन्छ। र यो दुईमा खासै फन्डामेन्टल डिफरेन्स नभएको हुनाले गर्दा एउटा मात्र कुरा त्यो पर्यो, तपाईँले याद गर्नुभएको छ होला, हामी साउन्ड वेभलाई जुन, जबकि साउन्ड वेभ भनेको त अगाडि पछाडि हुँदै जाने हो नि, त्यसलाई पनि हामी यही साइन कर्वमै देखाउँछौँ, साइन कर्वमै देखाउँछौँ। त्यसैमा माथि उठेकोलाई जुन हामी क्रेस्ट भनेर पढाएको छौँ त्यसलाई कम्प्रेसन, तल्लोलाई रियरफ्याक्सन भनेर मान्ने चलन पनि छ है। ओके,
हुन्छ सर,
अब
सर,
म त्यो साउन्ड हजुर
यसपछि एम्प्लिच्युड।
एउटा कुरा राखेँ मैले।
हजुर सर,
यही सम्बन्धीमा होइन, जस्तै तपाईँको यो हामीले चाहिँ साउन्ड वेभको कुरा गर्दाखेरि, मेकानिकल वेभको कुरा गर्दाखेरि चाहिँ साउन्ड वेभ चाहिँ मिडियममा भएको मोलिकुल्सहरूको भाइब्रेसनले चाहिँ एनर्जी चाहिँ जान्छ भनेर चाहिँ हामीले चाहिँ भन्न मिल्छ मिल्दैन सर?
साउन्ड वेभ त्यसरी जान्छ, तर अहिले हामीले युज गरिरहेको साउन्डको पनि यहाँ त अब मोडुलेसन भएको छ, एउटा वेभ एउटा ट्रान्समिसनबाट अर्को ट्रान्समिसनमा यो गएको छ, जसमा तपाईँले सिग्नल ट्रान्समिसन, एनालग ट्रान्समिसन पढिसक्नु भएको छ होइन, हिजो भर्खर डिस्कस गर्नुभएको छ। र यो मिडियम भनेको अलि अर्कै खाले मिडियम भयो, एउटा एक किसिमको इनर्जीलाई अर्को किसिमको इनर्जीमा कन्भर्ट गरेर अनि त्यसपछि अन्त गएर रिसिभरले पनि त्यसलाई अर्कोमा कन्भर्ट गरेर तपाईँले सुनाइरहेको छ होइन।
हजुर।
हामी जनरल कुरा गर्दाखेरिको ठाउँको कुरा गर्दाखेरि हामी त्यस्तै किसिमको इक्जाम्पल दिँदा हुन्छ। हजुरले भन्नुभएको ठिक
अनि त्यही त, अब यसमा तपाईँको इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ अब एनर्जी चाहिँ केले क्यारी गर्छ त भन्दाखेरि हामीले फोटोन्सहरूको कुरा गर्न मिल्छ कि?
होइन। फोटोन्स भनेर, फोटोन भनेको त लाइटको भयो, इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि त आखिर कुनै पार्टिकलले नै क्रिएट भएको हुन्छ नि त। इलेक्ट्रिकल फिल्ड, म्याग्नेटिक फिल्ड, त्यसमा भएका त्यो डिस्टर्बेन्स, त्यो मिडियममा भएको डिस्टर्बेन्स अगाडि पछाडिको नभइकन तलमाथिको हुन्छ भनेर बुझाउनुपर्छ, हामी इमेजिन गर्नुपर्छ त्यो। मलाई त्यस्तो लाग्यो है, अरू साथीले केही क्लियर गर्नुहुन्छ भने भन्नुहोस्।
जस्तो यो सर यो सन र अर्थको बिचमा चाहिँ अब स्पेस बिच खाली छ। अब यहाँ चाहिँ जुन अब इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ कसरी डेभलप भयो यो वेभ ट्रान्सफरको लागि?
सनको इलेक्ट्रोम्याग्नेटिक फिल्ड नभएको भए सनको इफेक्ट कसरी अर्थमा पर्छ सर? सनको त केही न केही थुप्रै फोर्सहरू छन्, अरू ग्राभिटेसनल फोर्स भए जस्तै ग्राभिटेसनल फोर्स त लास्ट प्लानेटसम्मै होला, सोलार सिस्टमको लास्टसम्मै फैलिएको छ। त्यस कारणले गर्दा अर्थको इलेक्ट्रोम्याग्नेटिक फिल्ड नभए पनि सनको त हुन सक्छ। भ्याक्युमै छैन, त्यो बिचमा हावा पो छैन त, मेटेरियल मिडियम पो छैन त, म्याग्नेटिक फिल्डको, इलेक्ट्रिकल फिल्डको एक्जिस्टेन्स छ भन्ने कुरा बुझ्नु पर्यो। सोलार इनर्जी अब हामी बनाउने, हामीले डाइरेक्टली फिल गर्ने त हिट इनर्जी र लाइट इनर्जी मात्र भयो, तर त्यसको आफ्नो इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि वरिपरि छ है। मैले बुझेको त्यो।
Okay sir.
Okay, अब त्यसपछि अर्को साथीले राख्नु भएको थियो एम्प्लिच्युड, फ्रिक्वेन्सी र वेभलेन्थ कसरी बुझाउने, अलिकति गाह्रो भयो।
यो एकछिनमा मैले एउटा
एम्प्लिच्युडको कुरा गर्दाखेरि सिम्पल स्केल, एउटा सिम्पल स्केल।
सर, वेभकै कुरा अलिकति मैले फेरि गर्नु, जस्तो साउन्ड वेभमा चाहिँ लङ्गिच्युडनल पनि हुन्छ, ट्रान्सभर्स लङ्गिच्युडनल दुइटै हुन्छ कि?
साउन्ड वेभ भनेको एउटा इक्जाम्पल हो लङ्गिच्युडनल वेभको।
हजुर।
साउन्ड वेभ लङ्गिच्युडनल वेभको सिनोनिमको रूपमा युज गर्न सकिन्छ, कुरा बुझ्नु न।
ए त्यसमा हजुर।
पार्टिकलको भाइब्रेसनको आधारमा हामीले वेभलाई दुई किसिममा बाँड्न सक्छौँ। यदि पार्टिकलको भाइब्रेसन अगाडि पछाडि भएर भएको छ भने त्यो लङ्गिच्युडनल वेभ हो। साउन्डमा पनि यस्तै भएको हुनाले गर्दा साउन्ड एउटा लङ्गिच्युडनल वेभ हो। कुरा बुझ्नु भएन?
ए त्यसमा ट्रान्सभर्स डिरेक्सन हुँदैन त्यसो भए?
ट्रान्सभर्स वेभ भनेको कस्तो वेभ हो त भन्दाखेरि जसमा पार्टिकलको मिडियम तलमाथि भएर राइट एङ्गल
हजुर।
बनाउँदै त्यो भाइब्रेट हुन्छ वा तलमाथि हुन्छ।
सर यहाँनिर
यसरी है, यसरी बुझौँ हो। तर यो डिरेक्सन, उसको डिरेक्सन यसरी होइन, डिरेक्सन जाने डिरेक्सन यो मेरो तल्लो हातले देख्दा यसरी भइरहेछ, तर यसमा जाने डिरेक्सन पनि त्यही हो अनि यसपछि भाइब्रेसन पनि त्यही हो।
हजुर। ए
यो कुरा स्लिङ्की स्प्रिङको अहिले म कुरा गर्दाखेरि
सर यो चाहिँ एउटा डाटा त्यहाँ कता पढ्दाखेरि मैले एउटा बुकमा चाहिँ साउन्ड वेभ सोलिड मिडियममा लङ्गिच्युडनल भएर जान्छ भनेको छ, कता एउटा ठाउँमा फेरि त्यो गुगल ट्रान्सभर्स भएर जान्छ भनेर थाहा पाइयो सर।
हजुर सर।
त्यो दुइटा मध्ये कुन होला?
अब तपाईँले जस्तै यही साउन्ड वेभ जुन छ, यो साउन्ड वेभ अहिले मेरो नजिक भएको मान्छेले मेरो कुरा जुन सुनिरहेको छ ट्रान्सभर्स वेभको
सोलिडमा, इन सोलिड।
हजुर।
फर्ममा गइरहेको छ, तर तपाईँले जुन सुनिराख्नु भएको छ तपाईँको कानसम्म आउँदाखेरि हावामा त्यो लङ्गिच्युडनल वेभमा मैले के भने नजिक भएको मान्छेले लङ्गिच्युडनल वेभमै सुन्छ है, मैले ट्रान्सभर्स भने जस्तो लाग्यो होइन, लङ्गिच्युडनल वेभकै फर्ममा सुन्छ।
हजुर।
तर मेरो कुरा जुन अहिले निस्किरहेको छ साउन्ड, यो मेरो ल्यापटपको माइक्रोफोनसम्म जाँदाखेरि लङ्गिच्युडनल फर्ममा गयो, तर त्यसभित्र गइसकेपछि त्यो फर्ममा त्यो खास भन्यो भने इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो।
हजुर।
एकछिन अहिले यसलाई किनभने हामी तार तारसँग त जोडेका छैनौँ होइन, इलेक्ट्रिकल वेमा कन्भर्ट भयो।
हजुर।
त्यो इलेक्ट्रिकल सिग्नललाई फेरि अब अप्टिक फाइबरमा जाँदाखेरि त्यो अप्टिक फाइबरमा
ट्रान्सभर्समा
फेरि हुन सक्छ ट्रान्सभर्स वेभको फर्ममा, होइन? त्यसपछि फेरि अर्को रिसिभरले त्यसरी चेन्ज गर्छ, लङ्गिट्युडनल फर्ममा चेन्ज गरेर, अनि त्यसपछि तपाईँको डिभाइसदेखि कानसम्म आउँदाखेरि लङ्गिट्युडनल वेमा जान्छ। त्यस कारणले गर्दा त्यो आधारमा भनेको हुनसक्छ।
हस्, thank you sir.
सबै सोर्स हामी गुगलमा भएको सबै सोर्सहरू रिलायबल नहुन पनि सक्छन्, त्यस कारणले गर्दा रिलायबल सोर्समा हामीले खोज्दा
यसैमा एउटा प्रश्न मैले के भन्नु सर, जस्तो हामीले बोलिरहेको छौँ, हामीभन्दा पछाडि भएको मान्छेले पनि हामीले बोलेको सुन्छ, त्यो नि लङ्गिच्युडनलमा भएर हो कि सर ट्रान्सफरमा हो त्यो?
होइन, लङ्गिट्युडनल वेभ एउटा डिरेक्सनमा मात्र जाने भएन। जस्तै मलाई देखिरहेको छैन, म बोल्दैछु, मेरो साउन्ड यता पनि यसरी गइरहेको छ, यता पनि यसरी गइरहेको छ, यता
हजुर हजुर
सबै डिरेक्सनमा।
पनि यसरी गइरहेको छ। जाने डिरेक्सन र वेभको भाइब्रेसन सेम हो, चारैतिर जाने हो नि त।
हजुर
तपाईँले बत्ती लङ्गिट्युडनल वेभ होस्, ट्रान्सभर्स वेभ होस्, घन्टी बजाउँदाखेरि त्यो घन्टी बजाउने मान्छेको अगाडि मात्र जाने होइन, पछाडि पनि जान्छ, दायाँ पनि जान्छ, बायाँ पनि जान्छ, माथि पनि जान्छ, तल पनि जान्छ। तपाईँ एउटा बत्ती बाल्नुभयो भने बत्ती बालेपछि एउटा डिरेक्सनमा जाने होइन नि त, चारैतिर जाने हो।
हजुर ए
पुरा फरक यति मात्र हो कि पार्टिकलको भाइब्रेसनको डिरेक्सन जाने दिशाको राइट एङ्गल हुने कि जाने दिशाकै दिशामा त्यो भाइब्रेसन हुने, कुरा यति मात्र होइन र सर, त्यति मात्र बुझाउनु खोजे हो नि त।
ए हजुर
मैले भन्दाखेरि पो एउटा डिरेक्सनमा देखाएँ, मेरो दुईटा हात मात्र छ, दुई चार छवटा हात भइदिएको भए त अझ दुई तिनवटा डिरेक्सनमा देखाइन्थ्यो होला, होइन र? कुरा बुझ्या हो?
बुझ्यो सर।
ओके, अब हामी नेक्स्ट
त्यो पार्टिकलको डिरेक्सन कस्तो छ भन्ने कुरा मात्रै भयो, वेभ चाहिँ लङ्गिच्युडनलै भयो भने सर सर्टकट भन्नुपर्दा।
त्यही है।
हजुर हजुर।
अब एम्प्लिच्युड, फ्रिक्वेन्सी र वेभलेन्थ सिम्पल स्केल बोर्डमा मैले पढाउँदाखेरि युज गरेको झन्डै एउटा स्केल मेरो नातिको थियो होला, यहाँ अगाडि छुट्या छ। एनिवे, अब यसलाई ट्याक्क बोर्डमा यसरी राखेर त्यसपछि यसलाई थोरै तन्काएर छोड्ने। अब यो कुरा अहिले म टेबलमा गर्दा तपाईँ सुन्नुहुन्न, फेरि देख्नुहुन्न, सुन्नुहुन्छ, तर मैले गर्ने एक्सन मात्र म गर्दैछु। थोरै गरेर छोड्दाखेरि जुन भाइब्रेट हुन्छ र धेरै डिस्प्लेस गरेर छोड्दाखेरि हुने भाइब्रेटबाट तपाईँ यसको एम्प्लिच्युड थोरै चाहिन्छ भन्ने कुरो होइन। तपाईँले मादलमा बिस्तारै ठोक्दा धेरै जोडसँग ठोक्दा पनि त्यही हो कुरो। गर्दा अब यसैलाई तपाईँले सुन्नु पनि हुन्छ होला जस्तो लाग्छ। मैले यो अहिले थोरै पोर्सनमा स्केलको बाहिर निकालेको छु टेबलबाट, फ्रिक्वेन्सीको कुरा गरौँ। पहिला धेरै पोर्सन निकालेँ अनि थोरै मात्र डिस्प्लेस गरेर छोडेँ, थोरै मात्र डिस्प्लेस गरेँ। अब यो साउन्ड सानो भयो होला, तर यसैलाई बढी गरेँ भने एम्प्लिच्युड पनि बढ्यो, अनि त्यसपछि इन्टेन्सिटी पनि बढ्यो, यसलाई इन्टेन्सिटीसँग पनि जोड्न सक्नुभयो। यस, अब अहिले यो कन्डिसनको साउन्ड हेर्नुहोस्, अहिले स्केल बाहिर छ धेरै, अब थोरै बाहिर छ, साउन्ड फरक छ, फ्रिक्वेन्सी फरक भयो। फ्रिक्वेन्सी फरक हुनु भनेको एक सेकेन्डमा यो धेरै पटक थर्किनु पर्यो, थोरै भएपछि यो धेरै पटक थर्किन्छ, तर लामो भएपछि धेरै पटक हुनु पाउँदैन, थोरै मात्र थर्काइ हुन्छ। यसरी यसलाई तपाईँले जोड्न सक्नुहुन्छ मेटेरियल युज गरेर। र वेभलेन्थको कुरा त अब तपाईँ स्लिङ्किङ स्प्रिङ वा डायग्रामको मार्फतबाट क्लियर गर्नुपर्ने हुन्छ, किनभने त्यो वेभ यति फास्ट जान्छ कि त्यसलाई हामी डिटेक्ट गर्न सक्दैनौँ रियल अब्जेक्टमा हामी डिटेक्ट गर्न सक्दैनौँ। त्यस कारणले गर्दा डायग्राममै कन्सिडर गरेर अनि त्यसपछि यो एउटा वेभ भयो भने यसरी दुईटा क्रेस्टको बिचको डिस्टेन्स, दुईटा ट्रफको बिचको डिस्टेन्स, दुईटा कम्प्रेसनको बिचको डिस्टेन्स, दुईटा रेयरफ्याक्सनको बिचको डिस्टेन्स भनेर हामी डायग्रामबाट हुन त तिनैवटा कुराले बुझाउन सक्ने भए तापनि मेटेरियल युज गरेर हामी फ्रिक्वेन्सी र एम्प्लिच्युड मजासँग बुझाउन सक्छौँ। तपाईँ बच्चाकै इन्स्ट्रुमेन्ट बक्समा एउटा रबर ब्यान्ड अड्काएर त्यसलाई नै गिटार जस्तो बनाउन सक्नुहुन्छ। रबर ब्यान्ड दुईटा कुनै आधारको बिचमा तन्काएर त्यसलाई गिटारको जस्तै युज गर्नुभयो, रियल गिटार युज गर्न सक्नुहुन्छ है। ओके, अब अल्ट्रासोनोग्राफीको कुरा अहिले हामी गरौँ ल। स्लिङ्की स्प्रिङको कुरो आयो। स्लिङ्की स्प्रिङ भनेको लामो स्प्रिङ जुन तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने एउटा ट्युब लाइट लिने, र ढलान तार नजिकको पसलबाट, हार्डवेयर पसलबाट ल्याएर त्यसमा मजासँग, ट्युबलाइटै लिनुपर्छ भन्ने कुरो छैन, त्यही मोटाइको, मैले मोटाइको अनुसार ठिक्क भएको साइजको भने हो, पाइप लिए पनि भयो। त्यसमा मजासँग स्प्रिङ जस्तै बेर्ने, कम्तीमा एक पाउ जति तार है। र त्यसपछि त्यसलाई अब नअल्झोस् भन्नको लागि एउटा डोरी वा एउटा तारै छिराएर नि बाँधिदिने, तपाईँले युज गर्ने बेलामा त्यसलाई खोलेर युज गर्ने। र त्यस तारलाई मैले युज गर्दाखेरि म यसरी बनाउन लगाएरै मेरो प्रोजेक्ट वर्क हुन्थ्यो, बच्चाहरूले गर्थे। र त्यो स्प्रिङको दुईटा छेउलाई दुईजना स्टुडेन्ट दुईटा छेउमा क्लासमा बसेर भ्याउँछ के, त्यसबाट क्लासको दुईटा छेउमा एउटा बच्चा पछाडि एउटा अगाडि बसेर, तपाईँ पहिला एकतिर आफै बसेर अनि स्प्रिङ यो हातमा अड्काएर, एउटा छेउ यो हातमा अड्काएर अर्को जस्ट सपोर्ट मात्र गरेछ, तपाईँले ट्याक यसरी हान्नुभयो भने त्यहाँ compression rarefaction compression rarefaction compression rarefaction form हुन्छ। कुरा बुझ्नुभयो? यहाँ जोडसँग हान्नु पर्यो, ताली बजाउनु पर्यो जोडसँग, अनि कम्प्रेसन रेयरफ्याक्सन भनेपछि स्प्रिङ खुम्चेको स्प्रिङ फुकेको र त्यो खुम्चाइ पर सरेको। In the same way the sound vibrates the air and it moves from one place to another place. Clear त्यहीँबाट हुन्छ, साउन्ड यसरी जान्छ है। जसरी यो स्प्रिङमा स्प्रिङ त सरे होइन नि त, यहाँ खुम्च्या थियो यहाँको स्प्रिङ पर पुग्यो होइन नि त, यहाँको स्प्रिङ त यहीँ छ त, पल्लो स्प्रिङ त पल्लो साथीको हातमा छ, मेरो हातमा भएको स्प्रिङ त मसँगै छ नि, थर्काइ पो गएको त। ठिक त्यसै गरी हावा जाने होइन, म बोले भने हावा लाग्ने होइन अर्को मान्छेलाई, होइन, यहाँको साउन्ड त्यहाँ जाने हो, इनर्जी जाने हो। हुन त नजिकै भयो भने हावा पनि लाग्ने हो, किनभने हावा डिस्प्लेस भएपछि लाग्छ, तर त्यो हावा डिस्प्लेसै हुनुपर्छ परसम्म भन्ने कुरो होइन। जसरी पोखरीमा ढुङ्गा यसो हाल्यो भने त्यो ढुङ्गा हालिसकेपछि ढुङ्गाको वरिपरिको पानी अलिकति सर्छ, तर ढुङ्गाको छेउको पानी किनारमा त पुग्ने होइन, तर त्यो वेभ त पुग्छ। यस्ता यस्ता इक्जाम्पलहरू हामी दिएर यो त ट्रान्सभर्स भयो। अब लङ्गिच्युडनल कसरी? डोरी युज गर्नुहुन्छ भने that's okay, otherwise त्यही स्लिङ्की स्प्रिङलाई तपाईँले अब यसरी नठोक्नुहोस्, त्यसलाई यसरी हल्लाउनुहोस् अलिक फास्ट। जसरी डोरीलाई हल्लाउने भन्ने कुरो डेमोन्स्ट्रेसन देख्नुभयो, त्यसै गरी यो स्लिङ्की स्प्रिङलाई हल्लाउनु भयो भने त्यसमा पनि क्रेस्ट र ट्रफ बनेर अनि त्यो सरल एक छेउबाट अर्को छेउ, एउटा छेउबाट अर्को छेउमा गएको देखिन्छ। यसरी स्लिङ्की स्प्रिङको कुरा सर कि म्यामले कसले गर्नुभएको थियो, क्लियर भयो भएन?
भयो सर, मैले भने भयो हजुर।
It's okay. ल अब हामी अगाडि बढौँ है त। एक्सरेको कुरा हामी केही गर्छौँ, जुन कुरो आजको टपिकमा छ त्यो कुरालाई म तपाईँको प्रब्लमको रूपमा नआए पनि सरसर्ती यसो छुन्छु, तर सर यसमा प्रब्लम छैन भनेर भन्नुभयो भने त्यसलाई छोडेर अगाडि बढ्छु। यो डायग्राम भनेको तपाईँकै बुककै डायग्राम हो, यस्तो यस्तो डायग्राम दिइरहेको छ र यसमा तपाईँले हेर्नुभयो भने एक्सरे भन्ने यहाँ छ। यसको फ्रिक्वेन्सी अल्ट्राभायोलेट रेजको भन्दा पनि बढी अनि वेभलेन्थ यसको कम हुनुपर्ने हो कि के हो है, जे होस् फ्रिक्वेन्सी बढी छ। अब यहाँ हेर्नुहोस्,
लेन्थ कम हो सर।
होइन, फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसनसिप हामीले बुझ्नु पर्यो। V equals lambda into F भनेपछि यदि फ्रिक्वेन्सी बढ्यो भने वेभलेन्थ कम हुन्छ, फ्रिक्वेन्सी घट्यो भने वेभलेन्थ बढी हुन्छ भन्ने कुरो हामीले ठिक उल्टो रिलेसन होइन। साथीले बुझ्नुभयो? हामी वेभ इक्वेसनलाई एकचोटि हेऱ्यौँ भने वेभ भेलोसिटी इक्वल्स के हुन्छ त फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। यदि एउटा बढ्यो भने त्यो पछाडिको भेरिएबलमा एउटा बढ्यो भने अर्को बढ्छ। सर मैले बुझाउन सकेँ सकिनँ? हजुरले पर्मिसन दिएपछि मात्र बढ्ने हो।
बुझियो।
मैले साउन्ड सुनिनँ।
इन्भर्सली प्रोपोर्सनल हुन्छ, ठिक छ।
बुझ्यो बुझ्यो।
ओके, एक्सरे भनेको के हो? यहाँ टर्मिनोलोजी मात्र। एक्सरे भनेको के हो त? High energy electromagnetic radiation capable of penetrating various materials. धेरै मेटेरियल्सहरूबाट छिरेर जान सक्ने बढी इनर्जी भएको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। कसरी आउँछ भन्ने कुरो अलि पछि हामी कुरा गरौँला। रेडियोग्राफ, रेडियोग्राफ भनेको के रहेछ त? The image produced by X-ray exposure on a photographic film. Detector भनेको जुन एक्सरे गर्ने बेलामा पछाडि सिटको रूपमा, जस्तै हातको लिनु पर्यो भने हातको मुनि राख्छ, हात यहाँ भयो, माथि मेसिन हुन्छ। छातीको एक्सरे लिनु पर्यो भने मेसिन एकतिर भयो, अब्जेक्ट त्यो मान्छे नै भयो र पछाडि त्यहाँ एउटा प्लेट जस्तो राखेको हुन्छ, त्यो डिटेक्टर भयो है। ओके, त्यसमा वा त्यसपछि फेरि फोटोग्राफिक फिल्ममा पनि प्रिन्ट गरिन्छ त्यो। त्यसरी त्यसलाई हामी रेडियोग्राफ भन्छौँ। सिटी भनेको अब सिटी स्क्यान भनेर हामी पछि चर्चा गर्छौँ। कम्प्युटेड टोमोग्राफी, हाम्रो बुकमा कम्प्युटराइज टोमोग्राफी भन्ने टर्म दिएको छ, पुरा उही हो, त्यसलाई हामी कम्प्युटेड टोमोग्राफी भनेर भन्छौँ। An imaging technique using multiple X-ray measurements to reconstruct 3D image. यसको बारेमा डिटेलमा हेर्न बाँकी नै छ। एक्सरेको जस्तै टु डाइमेन्सनल वाला फोटोग्राफ होइन कि थ्री डाइमेन्सनल नै, जसरी मेरो सेप तपाईँले अब अहिले त चित्र देखिराख्नु भएको छ, म तपाईँको अगाडि हुँदाखेरि मेरो त थ्री डाइमेन्सनल डायग्राम बन्छ होइन। मुटु तपाईँ बोर्डमा लेख्नु टु डाइमेन्सनल भयो, तर मुटुको मोडल युज गर्नुभयो भने थ्री डाइमेन्सनल भयो। ठिक त्यस्तै अब्जेक्टको जस्तै देखिने 3D। Radiation dose भनेको the amount of ionizing radiation absorbed by tissue. Exposure is carefully managed to minimize risk. हामी जब एक्सरेको अगाडि पर्छौँ, एक्सरेको अगाडि परेपछि हाम्रो सेलले, हाम्रो टिस्युजले, चाहे त्यो बोन होस्, मसल होस्, फ्याट होस्, जेसुकै होस्, त्यसले त्यो रेडियो एक्टिभ रेजलाई हामी अब रेडियो एक्टिभ भन्न सकिन्छ, एक हिसाब रेडियो एक्टिभ पनि नभनौँ, जस्ट मिनट,
सर।
एकैछिन सर, म एउटा फोन उठाएँ। Excuse me, hello sir, Nir sir हो र सबै अरू साथीहरूलाई म सोधेँ, साथीहरू स्क्रिन सेयर भयो?
स्क्रिन सेयर भएको छैन सर, छैन सर, त्यही मैले भन्न खोजेको थिएँ।
ए अघि त मैले स्क्रिन सेयरै गरेको छैन, आफू मात्र गरेर
छैन सर, छैन, स्क्रिन सेयर भएको छैन सर।
छैन सर, स्क्रिन सेयर भएको त छैन।
बसिरहेको।
त्यही त हामीले
ओके ओके,
म
गर्नुभयो कि भएन भन्ठाने हो कि फेरि।
म त डाइरेक्ट गएको छु, डाइरेक्ट गएको छु त्यहाँ अब कुरा।
त सरले आफै भन्नु लाग्नु भएको स्क्रिन सेयर।